प्रतियोगिताको लागि आउनु भएको छ। सम्पूर्ण कृषक साथीहरूलाई आयोजकको तर्फबाट धेरै धेरै स्वागत गर्न चाहन्छु, धन्यवाद। अनि यहाँहरूलाई बधाई पनि भन्न चाहन्छु। यहाँहरूले नेपालमा यो किसिमको गाई पाल्नु भएको छ। म पनि गाई पाल्ने किसान हो, पछाडिबाट गाई मैले पनि पालेको छु। तैपनि मैले मेरो गाई सिन मैले यहाँ ल्याउन सकिनँ, 3-4 दिन जति भयो, लगभग घरै गएको छैन भन्दा पनि हुन्छ। तैपनि हाम्रो नेपालमा पनि यतिको गाई छ। हामीले युट्युबमा देखेको गाई र यसमा केही पनि फरक छैन होला भन्ने मैले बुझेको छु। हामीले देखेको पनि यही नै थियो र यो हाम्रोमा छैन, छ कि छैन भन्ने नै थाहा थिएन भने आज रहेछ भनेर हामीले चाहिँ प्रमाणित गरेका छौँ। र हामी यस्तो किसिमको एक्सपो हेर्नलाई पन्जाबतिर दौडिने, दिल्लीतिर दौडिने अहिले पनि आकर्षण छ। केही साथीहरू किसानको दुध लिएर गएर उद्योग चलाउने तर यहीँको हाम्रो कार्यक्रममा नआउने उद्योगी साथीहरू पनि धेरै देखिराखेको छु। हेर्नुहोस्, नेपालमा पनि यतिको गाई छ, यतिको गाई पाल्ने किसान छ। अब हामीले नेपाललाई नै पन्जाब बनाउनु छ, यसलाई नै हामीले अरू विदेशी मुलुक बराबरको अवस्था सिर्जना गर्नु छ। त्यो डेरी उद्योगलाई अन्तर्राष्ट्रिय स्तरमा हामीले स्थापित गर्नु छ र हामीले उत्पादन गरेको वस्तुलाई निर्यात गर्नु जरुरी छ। यिनै जम्मा दुईटा कुरा हो, टेक्नोलोजीको विस्तार गर्ने, हामीले पशुपालन गरेको डेरी उद्योगको नयाँ प्रविधिमा लगेर जोड्ने र हाम्रो उत्पादन विगत 2 वर्षदेखि हामीले दुध बेच्न गाह्रो भएको छ, दुध बेच्न गाह्रो भएको छ, बेचेको दुधको पैसा आउन गाह्रो भएको छ। त्यसलाई मध्यनजर गर्दै त्यसलाई केही सपोर्ट हुन्छ भन्ने किसिमले हामीले दुधको बजार विस्तार गर्नका लागि, दुधको उत्पादनलाई निर्यात गर्नको लागि सपोर्ट हुन्छ भन्ने किसिमले चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ र चितवन उद्योग सङ्घको संयुक्त आयोजनामा राष्ट्रिय दुग्ध विकास बोर्ड सहआयोजकको रूपमा रहेर कृषि मन्त्रालय प्रवर्तकको रूपमा रहेर हामीले यो आज चौथो दिनमा हामी आइपुगिराखेका छौँ। भोलि यसको समापन हुँदैछ र अन्तमा यहाँ उपस्थित हुने सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सहभागी किसान साथीहरू पहिला, दोस्रो, तेस्रा हुने कुरा आफ्नो ठाउँमा छन्, तथापि यहाँहरू सबैजना पुरस्कृत भइसक्नु भएको छ, सबै पहिला भइसक्नु भएको छ। यो कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै खुसी लागेको छ। आउँदा दिनहरूमा अझ हामीले योभन्दा राम्रो गर्दै जानु छ र यो कार्यक्रम सम्पन्न गर्दै गर्दा राष्ट्रिय दुग्ध विकास बोर्डको कार्यकारी निर्देशकज्यूले लगातार एक दिन पनि नछुटाइकन हामीलाई साथ दिइराख्नु भएको छ। मन्त्रालयबाट डाक्टर शरण पाण्डेज्यूले हामीलाई साथ दिइराख्नु भएको छ। यहाँहरू आज मैले देखिरहेको छु, एनएलबिओ पोखराबाट पाल्नु भएको छ, बन्दीपुर बाख्रा फार्मबाट पनि पाल्नु भएको छ, रामपुरबाट सम्पूर्ण टिमहरू यहाँ आउनु भएको छ। यसले हामीलाई एकदमै हौसला मिलेको छ। पुरानो पुरानो गाई पाल्ने साथीहरू, हाम्रो चेतप्रसाद ढकाल लगायत विभिन्न साथीहरू यहाँ उपस्थित भइरहँदाखेरि साह्रै खुसी लागेको छ। मैले धेरै बोलिरहँदा गाईलाई अप्ठ्यारो परिसकेको छ। सम्पूर्णमा डाक्टर साहब लगायत सम्पूर्ण अर्गनाइजेसनहरू, हामी सरोकारवाला सबैलाई यो कार्यक्रम सफल बनाउनको लागि सहयोग गरिदिनु भएकोमा यहाँलाई फेरि पनि धन्यवाद दिँदै स्वागत गर्दै मेरो मन्तव्य यहीँ।
यो कार्यक्रमको बिचको सेसन निर्णायक मण्डलहरूलाई माइक ह्यान्डओभर गर्दैछौँ। यसपछि चाहिँ उहाँहरूले यो ह्यान्डओभर लिनुहुनेछ। त्यसपछि उहाँहरूको निर्णायकको निर्णय आइसकेपछि हाम्रो प्रमुख अतिथिज्यू लगायत विजेता किसान साथीहरूलाई
मूल्याङ्कन हामीहरूले चाहिँ आफ्नो ज्ञान र अनुभवले सकेसम्म चाहिँ हजुरलाई चाहिँ न्यायोचित किसिमको चाहिँ मूल्याङ्कन गर्नेछौँ। र योभन्दा हामी चाहिँ मूल्याङ्कन गर्ने क्रममा सुरुमा हरेक गाईको डिफ्रेन्ट एङ्गलबाट हामी गाईहरू चाहिँ हेर्छौँ र अन्त्यमा चाहिँ गाईलाई चाहिँ केही अलिकति हिँडाउनु पर्ने हुन्छ लाइनमा। र सुरुमा हिँडाउँदा अलिकति डिस्टर्बेन्सेस हुन्छ कि भन्ने हिसाबले हामीले अरू सबै मूल्याङ्कन गरिसकेपछि हिँडाउने कामलाई चाहिँ लास्टमा गर्ने चाहिँ योजना गरेका छौँ। वान बाई वान हामीहरू चाहिँ हजुरहरूको गाईमा आउनेछौँ र केही जानकारीहरू हजुरबाट लिनेछौँ। हामी आउने बेला त्यो गाईको उसमा बसिदिनु होला, साइडमा बसिदिनु होला। सरी।
सर, यो नाप तपाईँहरूले लिइराख्नु भएको छ होइन?
हजुर।
अनि जस्तो यो गाईको जात अनुसार त उचाइदेखि त्यसको नापहरू त फरक फरक हुन्छ।
फरक हुन्छ।
यसलाई चाहिँ यो जस्तो तपाईँहरूको यो निर्णयको मानकमा चाहिँ त्यसलाई कसरी अटाउनुहुन्छ?
त्यो निर्णायकको मानकमा चाहिँ हाम्रो गाईको जात अनुसार त्यसको उचाइ, जस्तै अब होलिस्टिन फ्रिजियनको र गिरकोमा एउटै किसिमको चाहिँ त्यो मेजरमेन्टहरू हुनुपर्छ भन्ने छैन। त्यो गाईको जात अनुसारको मेजरमेन्ट त्यो स्ट्यान्डर्डमा छ कि छैन त्यो आधारमा चाहिँ मेजर गर्ने हो। र त्यसको चाहिँ सर्टेन पोइन्ट छ, अलिकति मात्रै थोरै नम्बर छ, त्यो नम्बर पनि भएको भएर त्यो काम चाहिँ चाँडै सिद्धियोस् भनेर हामीहरूले चाहिँ हाम्रो भाइ बहिनीहरूलाई चाहिँ यो मेजरमेन्ट लिन लगाइराखेका छौँ र त्यसलाई पछि हामीले चाहिँ यसमा उतार्छौँ। र अरू चाहिँ हामी निर्णायक मण्डलहरू चाहिँ गएर हरेक गाईको छुट्टा छुट्टै यस्तो किसिमको सिट छ, 100 मार्क्सको हुन्छ र यो 100 मार्क्समा चाहिँ थुप्रै पोइन्टहरू छ। त्यो पोइन्टहरू एक बाई एक पोइन्टहरूको आधारमा चाहिँ नम्बर दिन्छौँ। र त्यो नम्बर भइसकेपछि पछि हामीहरूले चाहिँ गरिसकेपछि हामी यो चाहिँ पब्लिसाइज गर्नेछौँ।
एकदमै सजिलो रहेका छन् हामीसँग धर्म र संस्कृतिसँग सम्बन्धित प्रश्नहरू। अब पालो रहेको छ समूह नम्बर 7 त्रिवेणीलाई।
17 नम्बर।
17 नम्बर। 17 नम्बरको प्रश्न यस प्रकार रहेको छ। एकदमै सजिलो प्रश्न रहेको हुँदा ध्यान दिनुहोला। जिउँदो देवीको रूपमा नेपालमा कसलाई पुजिन्छ? असाध्यै सजिलो प्रश्न। समय सामाजिक उद्यमी संस्थाको तर्फबाट ट्रोफी लिनलाई चाहिँ तपाईँ स्टलमै जानुहोला। अब पालो 3 नम्बर समूहको। दोस्रो प्रश्न यस प्रकार रहेको छ। कृष्णले मामा कंसलाई मारेपछि मथुराका राजा
आसन लागि अनुरोध गर्दछु। मकालु हिमालय डेरीबाट सलुवा सभाबाट आउनुहुनेलाई पनि म आसन लागि अनुरोध गर्दछु। मकालु कृषि सहकारी संस्था मञ्जनपुर महेन्द्रनगरबाट आउनुहुने अध्यक्ष र उपस्थित सम्पूर्ण महानुभावहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मल्टी एग्रोभेट नुवाकोटबाट आउनुहुनेलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। युवा दुग्ध तथा किसान सहकारी संस्था बाह्रबाट आउनुहुनेलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। किसान सहकारी हेटौँडाबाट आउनुहुनेलाई पनि म। हामी आज विविध कार्यक्रमहरूका साथ आजको दिनलाई अगाडि बढाउनेछौँ। हामीसँग गाई प्रदर्शनी पनि छ, आज हाजिर जवाब प्रतियोगिता पनि छ र हामीले हाजिर जवाबमा भाग लिनका लागि आउनुभएका सहकारी संस्थाहरू, कृपया तपाईँहरूको संस्था दर्ता भएको छैन भने कृपया दर्ता गराइदिनु होला। दर्ता नगरिएका आदरणीय
अब आज खास गरेर हामी चाहिँ सिलेक्सन गर्दा, आज हामी सिलेक्सन गर्दा हामी यहाँ चाहिँ सेलेक्सन कमिटी छ, मूल्याङ्कनहरू चारजना मूल्याङ्कनकर्ताहरू छौँ।
सहकारी
चारजना मूल्याङ्कनकर्ताहरूले हामीले छुट्टा छुट्टै रूपमा चाहिँ त्यसको हरेक चाहिँ पोइन्टहरू, जस्तै कल्चडाको बनावट भयो, त्यसको शारीरिक बनावट भयो होइन, अरू थुप्रै चाहिँ त्यो ब्रिड अनुसार हुनुपर्ने त्यसको गुणहरू छ कि छैन, त्यो कुरा सबैको आधारमा चाहिँ हामीले 100 नम्बर मार्क दिन्छौँ।
लाउनका लागि।
100 नम्बर मार्क चारजनाले छुट्टा छुट्टै मार्किङ गरिसकेपछि पछि त्यसको चारजना।